नमस्कार साथीहरू, पोर्टफोलियो प्लसमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले एउटा नयाँ कम्पनीको एफपिओको बारेमा जानकारी लिएर यहाँहरूमाझ आइसकेको छु। हिजो मात्र धितोपत्र बोर्डले एउटा नयाँ कम्पनीलाई एफपिओ निष्कासन गर्न चाहिँ स्वीकृति दिइसकेको छ, जसको चाहिँ मार्केट प्राइस नै अहिले लगभग 1000 रुपियाँ रहेको छ। सो कम्पनीको नाम रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था, जुनमा चाहिँ अङ्कित रुपियाँ 100 रुपियाँ पर किताको दरले चाहिँ हजुरले आवेदन दिन सक्नुहुनेछ। यो भनेको एकदम नै राम्रो मौका हो, कृपया यो एफपिओ भर्न नछुटाउनु होला। आज यो भिडियोमा रहेर स्वरोजगार लघुवित्त वित्तीय संस्थाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। लघुवित्त भन्ने बित्तिकै नेपाली सेयर बजारमा अलि बढी नै मूल्यमा कारोबार हुने कम्पनी भनेर चाहिँ हामीले चिनिन्छ। यसभन्दा अगाडि पनि धेरै लघुवित्त कम्पनीहरूले चाहिँ एफपिओ जारी गरेका थिए, जुनमा चाहिँ माउली लघुवित्त अनि अर्को सूर्योदय ओम्नी कम्पनीले पनि जुन एफपिओ निष्कासन गरेका थिए, जसको पनि राम्रै महँगै मूल्यमा चाहिँ सेकेन्ड्री मार्केटमा कारोबार भइरहेको छ। र यसै गरी फाइनल्ली धितोपत्र बोर्डले आज माघ 27 गते अर्को एउटा नयाँ कम्पनीको लागि चाहिँ एफपिओ निष्कासन गर्न स्वीकृति दिइसकेको छ र यस कम्पनीले करिब 1,95,77,000 रुपियाँ मूल्य बराबरको एफपिओ निष्कासन गर्नेछ, जसमा हजुरहरूले मात्र 100 रुपियाँ पर किताको दरले लगानी गर्न सक्नुहुनेछ। यस कम्पनीले करिब 1,95,773 किता सेयर चाहिँ निष्कासन गर्दैछ। मैले पहिले नै भनिसकेँ, यो कम्पनी चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ, जुन चाहिँ सेकेन्डरी मार्केटमा राम्रो मूल्यमा कारोबार भइरहेको हुन्छ। र यसको अहिले करिब बजार मूल्य हेर्ने हो भने पनि लमसम 1000 रुपियाँ बराबर रहेको छ। र यसको बिक्री प्रबन्धक चाहिँ एनएमबी क्यापिटल रहेको छ। हाल यो कम्पनीको 77 करोड पेड अप क्यापिटल रहेको छ। एकदम नै राम्रो कुरा हो यो भनेको। र इपिएस भनेको करिब 21 रुपियाँ बराबर रहेको छ। यो पनि एकदम नै राम्रो हो। यसको बुक भ्यालु भनेको चाहिँ 164 रुपियाँ रहेको छ। यदि यो कम्पनीमा हजुरहरूले अप्लाई गरेर पर्यो भने निकै नै राम्रो हो, जुन चाहिँ हजुरले केही नगरिकन 1000 रुपियाँ लगानी गरेर करिब भनौँ न एक महिनाभित्रमा 10,000 रुपियाँसम्म चाहिँ हजुरहरूले तत्काल नै कमाउन सक्नुहुनेछ। त्यसैले यो यसमा चाहिँ हजुरहरूले भर्न नछुटाउनु होला र भविष्यमा चाहिँ यसको निकै नै राम्रो कारोबार हुनेछ अनुमान गर्न सकिन्छ। अहिले सेयर मार्केट नै यस्तो लो बिन्दुमा हुँदा त 1000 रुपियाँ बराबरमा कारोबार भइरहेको छ भने अझ यो बुलिस मोमेन्टम या बुलिस लयमा गयो भने त कतिमा कारोबार हुनसक्छ त्यो हजुरहरूले नै अनुमान लगाउन सक्नुहुनेछ। र यस कम्पनीको बोनस हिस्ट्री हेर्ने हो भने पनि धेरै नै राम्रो रहेको छ। यसले प्रत्येक वर्ष आफ्ना लगानीकर्ताहरूलाई डिभिडेन्ड दिँदै आएको छ र लास्ट इयर चाहिँ यसले करिब 7% डिभिडेन्ड बाँडेको थियो र आर्थिक वर्ष 77-79 चाहिँ करिब 22% डिभिडेन्ड बाँडेको थियो, जुन चाहिँ हजुरहरूले आफै पनि क्रोममा गएर नेप्से अल्फा, सेयर संसार जस्ता वेबसाइटमा गएर पनि हजुरले यस कम्पनीको बारेमा बृहत रूपमा आफै पनि एनालाइसिस गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र साथीहरू, कम्पनीको अरू पाटोमा कुरा गरिसकेपछि अब हजुरहरूको मनमा पनि लागेको होला अब कहिले हामीले यसमा अप्लाई दिन सकिन्छ या अप्लाई गर्न सकिन्छ भनेर। अब चाहिँ यो धितोपत्र बोर्डले अनुमति दिइसकेको छ। अब चाहिँ पाटो रहेको छ अब यो क्यापिटल जुन चाहिँ एनएमबी क्यापिटलले चाहिँ 2-4 दिनमा चाहिँ यसले त्यो कहिले अप्लाई गर्न सकिन्छ त्यो डेट चाहिँ यसले निष्कासन गर्नेछ। मानौँ लाग्छ मलाई यही हप्ताभित्र नै हामीले यसमा अप्लाई गर्न सकिन्छ, जुन डेट चाहिँ एनएमबी क्यापिटलले नै डिक्लेयर गर्छ। र यो कम्पनीको एफपिओ कतिजनालाई पर्छ भनेर यस विषयमा कुरा गर्ने हो भने एफपिओ चाहिँ अलिक कम निष्कासन गरेको हुनाले उक्त एफपिओ 10 किता प्राप्त गर्ने भाग्यमानी लगानीकर्ताहरू चाहिँ जम्मा 19,777 जना रहनेछन्। यसमा तपाईँहरू पनि पर्न सक्नुहुनेछ, कृपया भर्न नछुटाउनुहोला। यति भन्दै हजुरहरूले यो कम्पनीको एफपिओमा आवेदन दिन एकदम तमतयार रहेर बस्नुहोला। अब यो 2-4 दिनमा तपाईँहरूले यसमा अप्लाई गर्न सक्नुहुनेछ। र यति भन्दै भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर चाहिँ प्रतिक्रिया जनाउन सक्नुहुनेछ। र हजुरहरूलाई लागेका जुन जानकारीहरू लिन चाहेका कुराहरू छन् कृपया कमेन्ट गर्दै जानुहोला। मैले चाहिँ त्यसमा रिप्लाई गरेर हजुरहरूलाई सक्दो सहयोग गर्नेछु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। Keep watching.